राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राजसंस्था पुनर्स्थापनाका लागि नेपाली सेना र प्रहरीलाई अग्रसरता लिन अपिल गरेका छन्। देशको दीर्घकालीन हित, अस्तित्व रक्षा, अन्तर्राष्ट्रिय अस्मिता तथा शान्ति स्थिरताका लागि राजसंस्था पुनर्स्थापना आवश्यक भएको भन्दै त्यसका लागि वरिष्ठ उपाध्यक्ष मिश्रले सेना र प्रहरीलाई गम्भीर रूपमा सोच्न बारम्बार ध्यान आकर्षण गराइरहेका छन्। सेना र प्रहरीले अहिलेको समस्यालाई हेरेर मात्र बस्ने हो भने भोलिका दिनमा मुलुक थप सङ्कटमा पर्ने भन्दै उनले सेना र प्रहरीलाई दुई कदम अघि बढेर सोच्न अपिल गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक बचाउन आफूलाई साथ दिन आम नागरिकलाई अपिल गरेपछि मिश्रले पटक पटक यस्तो आग्रह गरेका हुन्। त्यसका साथै रविन्द्र मिश्रले नेपालबाट राजतन्त्र अन्त्य हुनुमा पनि नेपाली सेनाका तत्कालीन प्रधान सेनापति प्यारजङ थापा र रुकमाङ्गत कटुवालाई दोष दिएका छन्। 62-63को जनआन्दोलनको बेला थापा र संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गर्दा कुलमान कटुवाल सेनापति थिए। त्यो बेला दुईजना प्रधान सेनापतिले साथ राजनीतिक दलको ठाउँमा राजालाई साथ दिएको भए नेपालमा गणतन्त्र आउन नसक्ने दाबी रविन्द्र मिश्रको छ। त्यसैले विगतमा दुईजना प्रधान सेनापतिले गल्ती गरेको भए पनि अब भने सेनाले मुलुकको भू राजनीतिलाई विश्लेषण गरेर अघि बढ्न उनले सुझाव दिएका छन्। रविन्द्र मिश्रले सेना र प्रहरीले मुख्य राजनीतिक दलहरूलाई नवीन समझदारीका लागि सुझाव दिन समेत अनुरोध गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि जनतामा नयाँ आशा पलाएको भन्दै मिश्रले सबै देशभक्त नागरिकलाई एकजुट हुन पनि आह्वान गरेका छन्। पूर्व राजा शाहको अभिव्यक्तिपछि पोखरा, बुटवल, धनगढी, काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा निरन्तर प्रदर्शन भइरहेको छ। नेपालको झण्डासहित ठूला सहरका सडकमा जम्मा भएका नागरिकहरूले गणतन्त्रले धोका दिएको भन्दै फेरि संवैधानिक राजसंस्थाको वकालत गर्दै आएका छन्। उनीहरूले छिटोभन्दा छिटो नारायणहिटी दरबार खाली गरेर त्यसमा राजालाई फर्काउने अठोट गरेका छन्। तर गणतन्त्रवादी नेताहरूले भने राजसंस्था चिहानमा पुगिसकेको भन्दै फेरि फर्काउने दिवा सपना नदेख्न चेतावनी दिएका छन्। नेपालमा अब कहिले पनि राजसंस्था नफर्कने दावी गरेका उनीहरूले पूर्व राजा शाह फर्कने वा नफर्कने भन्ने विषयलाई हावादारी भएको भन्दै आएका छन्। यदि राजसंस्था पक्षधरहरूले भने जस्तै राजाको लोकप्रियता बढेको हो भनेदेखि उनलाई चुनाव लडेर आउन समेत प्रमुख राजनैतिक दलहरूले चुनौती दिने गरेका छन्। नेपालमा राजसंस्था आउँछ वा आउँदैन त्यो भविष्यको कुरा हो। गणतन्त्रप्रति जनताको बढ्दो निराशाको फाइदा उठाउँदै पूर्व राजा शाह सक्रिय भएका छन्। पूर्व राजा शाहको उक्त अभिव्यक्तिपछि राजसंस्थाका नाममा खुद्रा पसल खोलेकाहरू पनि एक ठाउँमा जम्मा हुने प्रयासमा छन्। आफूहरूको मुद्दा बलियो भए पनि समूहहरू धेरै हुँदा राजसंस्थाको मुद्दा कमजोर भएको बुझाइका साथ उनीहरू एकजुट हुने प्रयासमा लागेका हुन्। तर उनीहरू एक हुँदैमा नेपालमा राजसंस्था फर्किहाल्छ भन्ने अवस्था पनि देखिएको छैन, किनकि सडकमा राजसंस्थाको पक्षमा ठूलो भिड लाग्ने गरेको भए पनि निर्वाचनमा भने राजसंस्थाको वकालत गर्नेहरू दलहरूको अवस्था निकै कमजोर छ। 18 वर्षअघि राजाको विरोधमा नारा लगाइएका सडकहरूमा अहिले थोरै भए पनि राजा आऊ देश बचाऊ जस्ता नाराहरू लाग्न थालेका छन्। यो कुरालाई प्रमुख राजनैतिक दलहरूले गम्भीर रूपमा लिनुपर्ने हुन्छ।